नमस्ते सबैजनालाई। आज साताको अन्तिम कारोबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ र हामी सबै सेक्टर वाइज एनालाइज गर्नेछौँ। कुन कुन सेक्टरमा चाहिँ आज कस्तो मुभ आइरहेको छ हामी सबै सेक्टर वाइज एनालाइज गर्नेछौँ। र आज हामी बजारको एनालाइज गर्दाखेरि चाहिँ बजारमा आज 25.89 अङ्कको चाहिँ आज वृद्धि भएको छ र 2731.80 अङ्कमा गएर चाहिँ आज क्लोजिङ भएको छ भनेपछि 2731मा गएर चाहिँ आज क्लोजिङ भएको छ। र बजारमा हामी इन्ट्राडे ग्राफबाट हेर्छौँ भने यसरी एउटा higher high higher low higher high higher low गर्दै चाहिँ बिचमा के लेभलमा साइडवेजमा बसेर चाहिँ लास्टमा चाहिँ 25.89 अङ्कको चाहिँ वृद्धि भएको छ भनेपछि बजारमा एकदमै राम्रो र्याली चाहिँ आइरहेको छ होइन। सबै सेक्टर वाइज हेर्दाखेरि बिस्तारै पालै पालो सबै सेक्टरहरू चलिरहेको छ र ब्याङ्कमा जुन हिसाबले हिजोबाट मुभ आएको छ पक्कै पनि त्यो भनेको एकदमै राम्रो हो होइन। जब ब्याङ्क बढ्न थाल्छ त्यसपछि मार्केटमा एउटा राम्रो र्याली आउने सम्भावना एकदम धेरै हुनेछ र अब चाहिँ असार मसान्तको सेलिङ प्रेसर चाहिँ लगभग लगभग सकिएको छ होइन। त्यो पनि हामीलाई एकदमै पोजिटिभ हो र आउने हप्तामा मार्केटले अझै एउटा राम्रो र्याली चाहिँ समात्न सक्ने सम्भावना एकदम धेरै छ। र हामी एकचोटि सेक्टर वाइज हेरौँ। सेक्टर वाइज हेर्दाखेरि ब्याङ्किङ इन्डेक्स आज 3.02%ले बढेको छ भनेपछि एकदमै राम्रो र्याली आएको छ। डेलोन ब्याङ्क 1.12%को वृद्धि भएको छ। फाइनेन्स इन्डेक्स पनि आज हरियोमै छ। होटेल एन्ड टुरिज्म हरियो छ। हाइड्रो पावर केएलएलमा आज रातो छ। इन्भेस्टमेन्ट हरियो छ। लाइफ इन्सुरेन्स हरियो छ। म्यानुफ्याक्चरिङ हरियो छ। माइक्रो फाइनेन्स 1.46%को आज वृद्धि भएको छ। म्युचुअल फन्ड हरियो छ। नन लाइफ पनि हरियो छ। अदर्स इन्डेक्स पनि हरियो छ र ट्रेडिङ इन्डेक्स आज रातोमा क्लोजिङ भएको छ है त। र आजको हामी टप गेनरमा हेर्छौँ भने एमकेएचएल, मान्डु, समता, बिजिडब्लुटी, भगवती, सानिमा ब्याङ्क, जुन मैले तपाईँलाई बिहान हाम्रो फेसबुक पेजमा पनि मैले वाच लिस्ट हालिदिएको थिएँ, सानिमा ब्याङ्कको चार्टसहित हालिदिएको थिएँ। जो जसले बाई गर्नुभयो उहाँहरूलाई पक्कै पनि बधाई छ। एसबिआई, त्यसै गरी एसपिएल, एससिएल, बिएसएल, एलएसएल, लक्ष्मी सनराइज भनेपछि ब्याङ्कहरू पनि आज टप गेनरमा आएको हामी देख्न सक्छौँ। र आजको हामी टप लुजरमा हेर्छौँ भने सिओआरबिएल, आरजिसिएल, सिन्धु, पिएमएचपिएल, जिएमएलआई, आरएचपिएल, दोर्दी। आरएचपिएलमा चाहिँ जुन बाढीले बगाएको थियो त्यसले गर्दा चाहिँ एउटा सेलिङ प्रेसर आइरहेको छ। त्यसै गरी पिपिएल, त्यसै गरी युएलएस, यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ एनआरएन, बिपिसिएल, सानिमा, एसएपिडिबिएल, सिएसडिसी, साहस, एसएसपिसी, जिबिआइएमई, केबिएल, राधी यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ केबिएल, जिबिआइएमई, सानिमा, प्रभु, एलएसएल, एनआइएमबी यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ केबिएल, जिबिआइएमई, सानिमा ब्याङ्क, केकेएससी, प्रभु, नबिल, एनआइएमबी, बिपिसिएल, एनआइसिएसिया र एसएसपिसी यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर 9 अर्ब 68 करोड, 9 अर्ब 68 करोडको चाहिँ टर्नओभर आएको छ भनेपछि एकदमै राम्रो टर्नओभर आएको छ आज बजारमा। र 161वटा कम्पनी चाहिँ आज बढेको देखिन्छ भने 87वटा कम्पनी चाहिँ घटेको रहेछ र 0वटा चाहिँ आज अनचेन्ज भएको हामी देख्न सक्छौँ है त। अब हामी जाउँ ओभरअल चार्टतिर जाउँ। हामीले हिजो के भनिरहेको थियौँ भने भिडियोमा जबसम्म बजार यो 2600, यो कतिको लेभल छ, 2600 लगभग लगभग 80को लेभल छ, जबसम्म बजार 2680 भन्दा माथि बस्छ तबसम्म चाहिँ हामीले एउटा स्ट्रङ होल्ड गर्नेछौँ। त्योभन्दा मुनि नगइन्जेलसम्म हामी एकदमै स्ट्रङ होल्ड गर्नेछौँ, हामी कुनै पनि स्टकहरू सेल गर्दैनौँ भनेर भनिरहेको थियौँ। र आज योभन्दा मुनि जान सकेन, माथिबाटै के भएको छ, हिजोको क्लोजिङभन्दा माथिबाट नै मार्केटमा एउटा स्ट्रङ बुलिस क्यान्डल बनेको छ भनेपछि अब चाहिँ बजारमा हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल जुन हामीले सधैँ नै भनिरहेको छौँ, यो 2750को लेभल छ, लगभग लगभग यो लेभलमा आइसकेको छ बजार। जुन हाम्रो यो जुन एउटा डाउन ट्रेन्डको ट्रेन्ड लाइन थियो, यो ट्रेन्ड लाइन ब्रेकआउट गरेपछि हाम्रो एउटा स्ट्रङ बाइको लागि चाहिँ हेऱ्यौँ, त्यसपछि एउटा स्ट्रङ मुभ आयो होइन। स्ट्रङ मुभ आइसकेपछि अब हाम्रो फर्स्ट टार्गेट भनेको यो 2750को लेभलमा छ र अहिले 2731को लेभलमा छ भनेपछि लगभग लगभग हाम्रो अब यो रेजिस्टेन्स लेभलमा बजार आइसकेको छ। हामीले सधैँ नै कुरा गरिरहेको छौँ, तपाईँहरूलाई मैले सधैँ नै भनिरहेको छु, फर्स्ट रेजिस्टेन्स भनेको यो लेभल छ, 2750को लेभल। यो लेभल चाहिँ यसपालि सजिलै बजारले चाहिँ ब्रेक गर्ने सम्भावना एकदम धेरै छ। किन ब्रेक गर्ने सम्भावना धेरै छ भने भोल्युम हेर्छौँ भने एभ्रिडे अस्तिको भन्दा हिजो, हिजोको भन्दा आज भोल्युम के भइरहेको छ, एकदम इन्क्रिज भइरहेको छ भनेपछि भोल्युमबाट हामी हेर्छौँ भने भोल्युमबाट एकदमै पोजिटिभ छौँ। र यसपालि अब जुन असार मसान्तको सेलिङ प्रेसर थियो, जुन सेलिङ प्रेसर आउनु पर्ने थियो, त्यो बेलामा चाहिँ के भयो त, सेलिङ प्रेसर आएन भनेपछि यो क्यान्डल जुन यो एउटा रेड क्यान्डल एउटा स्ट्रङ एउटा बियरिस क्यान्डल बनाएको थियो, यसपछि बजारमा अब एक दुई दिन सेलिङ प्रेसर आउने हो कि भनेर जुन हिसाबले हामी डराएका थियौँ, तर त्यो एउटा सेलिङ प्रेसर आउन सकेन। यो एउटा रेजिस्टेन्स लेभललाई चाहिँ एउटा रिटेस्ट गर्न आएको जस्तो देखियो होइन। रिटेस्ट गर्ने बित्तिकै भोलिपल्ट इन्ट्राडेमा एउटा स्टप लस खुवाएर चाहिँ के भयो त, प्लेयरहरूले माथि लिएर गयो होइन। स्टप लस खुवाएर चाहिँ फेरि माथि लिएर गयो बजारलाई भनेपछि असार मसान्तको सेलिङ प्रेसरलाई चाहिँ पनि सकाएर चाहिँ बजार बढिरहेको छ भनेपछि अब असार मसान्तको प्रेसर पनि लगभग लगभग सकेको छ भनेपछि अर्को हप्ताबाट चाहिँ बजारमा असार मसान्तको प्रेसर पनि हुँदैन, केही पनि हुँदैन। त्यसपछि बजारमा एउटा स्ट्रङ र्याली आउने र हाम्रो फर्स्ट टार्गेट भनेको 2900को लेभल, त्यसपछिको यात्रा भनेको 3200को लेभलसम्म जाने सम्भावना एकदम धेरै छ। र मौद्रिक नीति पनि अब लगभग लगभग आउँदैछ, मौद्रिक नीतिकोमा पनि यसपालि धेरै कुराहरू चेन्जेस हुँदैछ। त्यसले गर्दा पनि आज ब्याङ्किङमा एउटा राम्रो र्याली आएको हामी देख्न सक्छौँ, माइक्रो फाइनेन्समा राम्रो र्यालीहरू आएको देख्न सक्छौँ। भनेपछि यसपालि चाहिँ बजारले पक्कै पनि एउटा राम्रो र्याली सम्भावना धेरै छ। त्यही भएर त्यस्तो आत्तिनु पर्ने, पेनिक हुन पर्ने केही पनि छैन। बजारमा एउटा राम्रो र्याली चाहिँ लगभग अब सुरु भइसकेको छ है त। र यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने हाम्रो 3 महिनाको प्याकेज छ, तपाईँहरू ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। यो मेरो वाट्सएप नम्बर हो, यसमा तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र पोर्टफोलियोमा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र मार्केट बढ्दा पनि तपाईँहरूको स्टकहरू बढिरहेको छैन र मार्केट घट्दा पनि तपाईँहरूको स्टकहरू एकदमै धेरै घटिरहेको छ र पोर्टफोलियोमा धेरैवटा इस्युहरू छ, त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने, एकदमै पोर्टफोलियो म्यानेज गर्न गाह्रो भएको छ भने तपाईँहरूले मलाई यो नम्बरमा वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो 3 महिनाको प्याकेज छ, तपाईँहरू ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। र ग्रुपमा जोइन भइसकेपछि तपाईँहरूले राइट टाइममा हामी कसरी इन्ट्री गर्ने, राइट टाइममा कसरी एक्जिट गर्ने र खेलाडी लागेको स्टकहरूमा कसरी इन्ट्री गर्ने होइन, कसरी प्रफिट कमाउने र तपाईँहरूको पोर्टफोलियोमा भएको सबै स्टकहरूको पनि एनालाइसिस हुनेछ। तपाईँहरूलाई धेरै कुराहरूको एकदमै हेल्पफुल हुनेछ। र मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने हाम्रो 3 महिनाको प्याकेज छ, त्यसको लागि चाहिँ तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा म्यासेज अथवा कल गरेर चाहिँ आफ्नो नाम रजिस्टर गरेर चाहिँ तपाईँहरू ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास चाहिँ एभ्री सन्डे एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ। एभ्री सन्डेबाट हाम्रो क्लासहरू रन हुनेछ। तपाईँहरू क्लासको लागि पनि यो बेलामा तपाईँले क्लास लिनुभयो भने पक्कै पनि मान्छेहरू के गरिरहेको हुन्छ, 5-10 लाख रुपियाँ, 20 लाख रुपियाँ, 50 लाख रुपियाँ डुबाएपछि के गरिरहेको हुन्छ, क्लास लिइरहेको हुन्छ। भनेपछि तपाईँले पहिले नै क्लास सिकेर लगानी गर्नुभयो भने पक्कै पनि तपाईँलाई लस हुने सम्भावना कम र प्रफिट हुने सम्भावना एकदम धेरै हुनेछ। त्यसको लागि पनि तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। अब हामी जाउँ इन्डिकेटर वाइज हामी हेरौँ। इन्डिकेटरबाट हामी हेर्छौँ भने बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई पनि ब्रेकआउट गरेको थियो, लास्टमा चाहिँ अप्पर ब्यान्डलाई छोएर चाहिँ क्लोजिङ भएको छ। भनेपछि बजार एकदम स्ट्रङ छ, मिडल ब्यान्डको नजिक नजिक आएर बजार फर्केको छ। बोलिङ्गर ब्यान्डबाट हामी एकदमै पोजिटिभ छौँ। त्यसै गरी हामी एमएसिडी इन्डिकेटर लगाएर हेरौँ। एमएसिडी इन्डिकेटर लगाएर हेर्दाखेरि के देखिन्छ, एमएसिडीबाट हामी हेर्छौँ भने एमएसिडीबाट मैले तपाईँलाई हिजो के भनिरहेको थिएँ भने जब यो एमएसिडीको लाइन, जुन यो एमएसिडी र सिग्नल लाइन छ, यो जिरो लाइनभन्दा माथि गएपछि चाहिँ एकदमै बजार स्ट्रङ हुनेछ भनेर मैले तपाईँलाई भनिरहेको थिएँ र हिस्टोग्राम बार एकदमै स्ट्रङ भएको छ। र यो एमएसिडी र सिग्नल लाइन, यो निलो लाइन र यो पहेँलो लाइन चाहिँ यो जिरो लाइनभन्दा माथि, यो लाइनभन्दा माथि जानु भनेको बजार चाहिँ अब एकदमै स्ट्रङ छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र जिरो लाइनभन्दा माथि यो एमएसिडी लाइन र सिग्नल लाइन भइ हुने जेलसम्म चाहिँ हामी आत्तिनु पर्दैन। र एमएसिडीले चाहिँ यहाँनिर बाई सिग्नल दिएको थियो, एकदम एउटा स्ट्रङ बाई सिग्नल दिएको थियो यहाँनिर। भनेपछि अहिलेसम्म चाहिँ एमएसिडीले सेल सिग्नल दिएको छैन। जबसम्म एमएसिडीले सेल सिग्नल दिँदैन तबसम्म चाहिँ हामी आत्तिनु भएन, एकदमै स्ट्रङ होल्ड गर्नु पऱ्यो, एकदम एउटा स्ट्रङ चाहिँ हामीले बाई गर्नु पऱ्यो है त। त्यसै गरी हामी एकचोटि पिभोट लगाएर हेरौँ। पिभोटबाट हेर्दाखेरि के देखिन्छ, पिभोट लगाएर हेरौँ। पिभोट लगाएर हेर्दाखेरि के देखिन्छ एकचोटि हामी चेक गरौँ है त। पिभोट लगाएर हेर्छौँ भने पिभोटले चाहिँ आज के गरेको छ, यो रेजिस्टेन्स 1 R1लाई जुन 2710को लेभल थियो यो लेभललाई चाहिँ आज ब्रेकआउट गरेको छ। भनेपछि हामीले हिजो अस्तिको भिडियोमा के भनिरहेको थियो भने यो 2710को एउटा रेजिस्टेन्स लेभल छ, पिभोटबाट चाहिँ एउटा रेजिस्टेन्स लेभल थियो, 2710को लेभललाई ब्रेकआउट गर्यो भने बजार जाने भनेको यो 2790को लेभलसम्म जानेसम्म धेरै हुन्छ भनेर हामीले भनिरहेको थियौँ। र यो लेभल चाहिँ अब हाम्रो टार्गेट हुनेछ। र जबसम्म 2710 भन्दा माथि बस्छ अथवा 2700 भन्दा माथि बस्छ बजार तबसम्म चाहिँ हामी आत्तिनु भएन। भनेपछि पिभोटबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। त्यस्तो बजारमा आत्तिनु पर्ने, पेनिक हुनुपर्ने अवस्था केही पनि छैन। बजार एकदम स्ट्रङ अपट्रेन्डमा गएको छ। तपाईँहरूले सक्दो बाइकको लागि चाहिँ एउटा सेटअप बनाउन सक्नुहुन्छ। र अब चाहिँ हामीले यो रेजिस्टेन्स लेभलको चाहिँ वेट गर्नुपर्ने हुन्छ। यो लेभललाई चाहिँ ब्रेकआउट गरिसकेपछि एउटा रिटेस्ट गर्न आउनेछ, त्यो बेलामा फेरि हामीले एउटा स्ट्रङ बाइकको लागि चाहिँ प्रफिट बुक गरेर फेरि एउटा स्ट्रङ बाइकको लागि चाहिँ हामीले हेर्न सक्छौँ। भनेपछि अहिले त्यस्तो पेनिक हुन पनि केही पनि छैन, तपाईँले एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्नुहुन्छ। सबै इन्डिकेटरबाट हामी हेर्छौँ भने सबै इन्डिकेटरबाट हामी एकदमै पोजिटिभ छौँ। त्यसै गरी हामी सुपर ट्रेन्ड लगाएर हेरौँ। सुपर ट्रेन्ड लगाएर हेर्छौँ भने सुपर ट्रेन्ड ग्रिनमै छ र यसलाई हामी सेटिङ चेन्ज गरेर हेरौँ। यसले अलिक ढिलो सिग्नल दिन्छ, यो 10-2 बनायो भने यसले अलिक चाँडै सिग्नल दिन्छ। भनेपछि यसले एउटा राम्रै सिग्नल दिइरहेको छ। भनेपछि अहिलेसम्म लगभग लगभग यही हो 2670 80को लेभल छ, योभन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्ने भनिरहेको छ। सुपर ट्रेन्डबाट पनि हामी एकदमै पोजिटिभ छौँ। त्यसै गरी हामी एकचोटि इचिमो क्लाउड लगाएर हेरौँ। डेको चार्टमा चाहिँ हामी एकचोटि इचिमो क्लाउड लगाएर हेरौँ। इचिमो क्लाउड लगाएर हेर्दाखेरि चाहिँ लगभग लगभग यो भनेको एकदमै पोजिटिभ है। सबभन्दा इम्पोर्टेन्ट भनेको इचिमो क्लाउड हुनेछ। र इचिमो क्लाउडमा चाहिँ हामी कसरी बुल र बियर कसरी छुट्याउने भने इचिमो क्लाउडबाट चाहिँ जुन यो हाई छ यो हाईलाई चाहिँ ब्रेक गर्नु पऱ्यो, जुन हामीले अहिले कुरा गरिरहेको छौँ। यो हाईलाई ब्रेक गरेपछि एउटा हाई राई हुनेछ। त्यसपछि इचिमो क्लाउडबाट हामी एकदमै पोजिटिभ हुन सक्छौँ। त्यसपछिको टार्गेट भनेको यो हाई छ, यो हाईलाई ब्रेक गऱ्यो भने झन् बजार एकदमै स्ट्रङ हुनेछ होइन। इचिमो क्लाउडबाट चाहिँ हामी अब के हेर्नु पऱ्यो, अरू कुरा छोडिदिनु, हामी इचिमो क्लाउडबाट हेर्छौँ भने यो बेस लाइनलाई कन्भर्जन लाइनले क्रस ओभर गरिसकेको छ, यो हाम्रो बाई सिग्नल आइसकेको छ।
होइन। यो कन्भर्जन लाइनभन्दा माथि क्यान्डल गइसक्यो, बेस लाइनभन्दा पनि माथि गइसक्यो, क्लाउडभन्दा भित्र गइसक्यो, क्लाउडबाट माथि पनि गइसक्यो, क्लाउडबाट माथि गइसक्यो, त्यसपछि बेस लाइनलाई कन्भर्जन लाइनले क्रस ओभर पनि गरिसक्यो। हाम्रो एभ्री सिङ्गल होइन, एभ्री सिङ्गल क्यान्डलले चाहिँ हामीलाई बाई सिग्नल दिइसकेको छ। र यहाँनिर अब चाहिँ यहाँ के दिनु पऱ्यो भने अब सन्डेको बजारले चाहिँ यो रेड जोनबाट चाहिँ बजार एउटा ग्रिन जोनमा प्रवेश हुनु पऱ्यो अथवा ग्रिन जोनमा चाहिँ जानु पऱ्यो होइन। अहिलेसम्म रेडै छ। अब यहाँनिर के गर्नु पऱ्यो भने यो रातो लाइनलाई चाहिँ यो पहेँलो लाइनलाई चाहिँ यसरी क्रस ओभर गरेर यसरी माथि गयो भने चाहिँ यो एउटा हरियो लाइनमा चाहिँ हरियो जोनमा चाहिँ प्रवेश हुनेछ, यसरी एउटा हरियो जोन प्रवेश हुनेछ होइन। क्लाउड चाहिँ के हुन्छ त हरियो जोनमा प्रवेश हुनेछ, त्यसपछि चाहिँ बजार एकदमै स्ट्रङ हुनेछ। भनेपछि इचिमो क्लाउडबाट हामी हेर्छौँ भने इचिमो क्लाउडबाट एकदमै हामी पोजिटिभ छौँ, यसमा हामी आत्तिनुपर्ने केही पनि छैन है। तर हामी त्यसै गरी हाइकेनाची लगाएर हेरौँ। हाइकेनाची लगाएर हेऱ्यौँ भने हाइकेनाची एक दिन एउटा रेड क्यान्डल दिएको थियो। मैले के भनिरहेको छु भने यो हाइकेनाची इन्डिकेटरमा चाहिँ एउटा रेड क्यान्डल बन्यो भने चाहिँ हामी आत्तिनु भएन, त्यसपछि अर्को रेड क्यान्डल बन्न थाल्यो भने बल्ल हामीले एउटा सेलिङ साइडको लागि चाहिँ हेर्नुपर्ने हुन्छ। एउटा रेड क्यान्डल बन्यो भन्दामा चाहिँ हामी आत्तिएर बेच्नु भएन। र हाइकेनाचीले चाहिँ अहिलेसम्म यहाँ बाई सिग्नल दिएको थियो भने अहिलेसम्म भ्यालिडै छ होइन, टेक्निकली एकदमै बेस्ट जोनमा छ। र यो हाइकेनाचीले चाहिँ लगभग यही हो रेजिस्टेन्स लेभल होइन। यो रेजिस्टेन्स लेभल अर्को हप्ता ब्रेकआउट गरेपछि फेरि हाम्रो टार्गेट भनेको सिधै यही लेभल छ होइन, 2930, 2900 भन्दा माथिको चाहिँ हाम्रो टार्गेट छ। भनेपछि हाइकेनाचीबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। सबै एङ्गलबाट पोजिटिभ छ, सबै इन्डिकेटरहरूबाट पोजिटिभ छ भनेपछि बजारमा आत्तिनु पर्ने केही पनि छैन। र हामी फिबोनाची लगाएर हेरौँ। फिबोनाची लगाएर हेऱ्यौँ भने लगभग लगभग यो रेड जोन प्रवेश नन ट्रेडिङ जोन ब्रेकआउट गरिसकेको छ र 0.382 पनि ब्रेकआउट गरिसकेको छ। अब भनेको हाम्रो 0.5 हाम्रो टार्गेट हुनेछ। 0.5 भनेको लगभग यही हो 2700, जुन हामीले सधैँ नै कुरा गरिरहेको छौँ, 2750-55को लेभल छ। यो लेभल चाहिँ हाम्रो रेजिस्टेन्स हुनेछ। यसलाई ब्रेकआउट गरेपछि अर्को टार्गेट भनेको 2800को लेभल हुनेछ। 2800को टार्गेट ब्रेक गरेपछि 2855को हाम्रो टार्गेट हुनेछ। यो भनेको हाम्रो एउटा ट्रेडरहरूको लागि चाहिँ एउटा सर्ट टार्गेट हो होइन। यो हाम्रो फिबोनाचीबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। भनेपछि सबै इन्डिकेटरबाट सबै होइन, सबै इन्डिकेटरबाट सबैबाट हामी के छौँ भने बजार एकदमै पोजिटिभ छ, सबै माहौल पोजिटिभ छ। अब जस्ट हामीले मौद्रिक नीतिको पर्खाइमा छौँ। मौद्रिक नीतिमा पनि केही चेन्जेसहरू आएपछि त बजारमा अब जाने भनेको 3200को यात्रालाई ब्रेक गरेर जाने माथि नै हो। त्यस्तो पेनिक हुनु पनि आत्तिनु पर्ने केही पनि छैन। सक्दो हामीले चाहिँ के गर्नु पऱ्यो भने एकदमै सपोर्ट जोनमा भएको स्टकहरू, नबढेको स्टकहरू त्यो चाहिँ हामीले बाई गर्नु पऱ्यो है त। अब हामी जाउँ एकचोटि नेप्से इन्डेक्सलाई चाहिँ हामी एकचोटि 1 आवरबाट हेरौँ है त। 1 आवरबाट के देखिन्छ? 1 आवरबाट हामी हेर्छौँ भने लगभग लगभग 1 आवरबाट के देखिन्छ? यो लेभल ब्रेकआउट गरिसकेको छ। यो लेभललाई ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जान खोजिरहेको छ भनेपछि भोल्युमहरू पनि एकदम राम्रो आएको छ। यो बिचमा एउटा रेड क्यान्डल बन्यो, रेड क्यान्डलमा भोल्युम एकदमै सानो आएको छ। घट्दाखेरि भोल्युम सानो आउनु र यो बढ्दाखेरि यसरी भोल्युम ठुलो आउनु भनेको यसलाई हामी एकदमै पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। भनेपछि 1 आवरबाट पनि हामी एकदमै पोजिटिभ छ र रेजिस्टेन्स भनेको यहीँ छ। यो 1 आवरबाट पनि हामी चेक गर्न सक्छौँ। हाम्रो रेजिस्टेन्स लेभल भनेको यो 2750-60को लेभल छ। यो चाहिँ हाम्रो रेजिस्टेन्स लेभल छ। भनेपछि 1 आवरबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। त्यस्तो आत्तिनु पनि केही पनि देखिँदैन है त। त्यसै गरी हाम्रो Facebook page smart trader big बुललाई follow गर्नु भएको छैन भने सबैजनाले फलो गर्नुहोला र यसको लिङ्क चाहिँ हाम्रो युट्युब च्यानलमा मैले तपाईँलाई डिस्क्रिप्सनमा यहाँ लिङ्क राखिदिएको छु। यो लिङ्कलाई क्लिक गर्नुभयो भने हाम्रो फेसबुक पेज खुल्नेछ र यो फेसबुक पेज खुल्नुभयो भने यदि तपाईँ नयाँ हुनुहुन्छ भने पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र यो बिग बुलमा हामीले कस्तो स्ट्राटेजी बनाउने, जस्तै मैले सानिमा ब्याङ्क मैले तपाईँलाई बजार खुल्नुभन्दा अगाडि यहाँ वाच लिस्ट राखिदिएको थिएँ होइन, एउटा एसेन्डिङ ट्रायङ्गल बनाएर चाहिँ एउटा माथिपट्टिको रेजिस्टेन्स ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि गएको छ। फर्स्ट टार्गेट 365, सेकेन्ड टार्गेट 380 भनेर मैले तपाईँलाई यहाँनिर हालिदिएको थिएँ होइन। र हामीले मार्केट खुल्नुभन्दा अगाडि बजारको स्ट्राटेजी कस्तो बनाउने भन्ने कुराहरू मैले तपाईँलाई यहाँ हालिदिएको हुन्छु। पक्कै पनि तपाईँले हाम्रो बिग बुललाई फलो गर्नुभयो भने तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। बजारमा हामीले कस्तो स्ट्राटेजी बनाउने, बाई गर्ने कि सेल गर्ने कि होल्ड गर्ने, अथवा कुन सेक्टरमा मुभ आइरहेको छ, कस्तो स्टकहरूमा मुभ आइरहेको छ, त्यो सबै कुराहरू चाहिँ मैले यहाँनिर अपडेट गराइदिएको हुन्छु। पक्कै पनि हाम्रो फेसबुक पेजलाई फलो गर्नुभयो भने तपाईँलाई एकदमै सहिलो हुनेछ है त। र अब हामी जाउँ आजको हामी टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले के कति बाई गरेर रहेछ एकचोटि हामी चेक गरौँ है त। जस्तै 58को आज सेलिङ रहेछ होइन, थोरै सेलिङ रहेछ, 42को आज बाई रहेछ, 34को आज सेलिङ रहेछ, 49को आज बाइङ रहेछ, 45को आज सेलिङ रहेछ, 44को आज सेलिङ रहेछ, 17को बाई रहेछ, 48को पनि बाई रहेछ, 28को सेल रहेछ र 57को बाई रहेछ। भनेपछि आज टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा ब्रोकरहरूको चाहिँ एकदमै स्ट्रङ बाई रहेछ भने चारवटा ब्रोकरको मात्र सेलिङ प्रेसर रहेछ। भनेपछि बजारमा आज सप्लाईभन्दा डिमान्ड पक्ष चाहिँ एकदमै धेरै रहेछ, डिमान्ड पक्ष चाहिँ हेभी रहेछ भनेर हामी बुझ्न सक्छौँ। त्यही भएर मार्केटमा चाहिँ एउटा राम्रो र्याली हामी आएको देख्न सक्छौँ। भनेपछि आज बजारमा चाहिँ सप्लाईभन्दा डिमान्ड पक्ष नै धेरै रहेछ भनेर चाहिँ हामी बुझ्न सक्छौँ है त। अब हामी जाउँ एकचोटि सेक्टर वाइज हेरौँ। सेक्टर वाइज हेर्दाखेरि सुरुमा हामी एकचोटि ब्याङ्कबाटै सुरु गरौँ। ब्याङ्किङ इन्डेक्समा अब हामीले कस्तो स्ट्राटेजी बनाउने होइन, ब्याङ्किङ इन्डेक्स हामी हेरौँ। ब्याङ्किङ इन्डेक्स हामी हेर्दाखेरि चाहिँ ब्याङ्किङ इन्डेक्स हेर्दाखेरि चाहिँ के देखिन्छ है त। ब्याङ्किङ इन्डेक्स हामी हेर्छौँ भने एकदमै राम्रो भोल्युम आएको छ। हेर्दा एकदम हिजोको भन्दा लगभग लगभग टेपर चौरल चाहिँ के आएको छ, भोल्युम आएको छ भनेपछि भोल्युमबाट हामी एकदमै पोजिटिभ हुनसक्छ। र यो रेजिस्टेन्स लेभललाई के गर्यो आज योभन्दा अगाडिको हाईलाई चाहिँ आज ब्रेकआउट गरेको छ भनेपछि ब्याङ्किङ इन्डेक्सले यदि आइतबार यो लेभललाई रिटेस्ट गर्न आउँछ भने हाम्रो बेस्ट इन्ट्री हुनेछ। र यसपछिको हाम्रो अर्को टार्गेट भनेको अर्को रेजिस्टेन्स भनेको यहीँ नजिकै छ, यो हाम्रो लगभग लगभग 1485को लेभल छ, यो हाम्रो टार्गेट हुनेछ। र यो 1485को लेभललाई ब्रेकआउट गर्ने बित्तिकै ब्याङ्किङ इन्डेक्सको टार्गेट भनेको अर्को टार्गेट हाम्रो यहाँ छ, लगभग लगभग कम्तीमा पनि हामीले 1630को चाहिँ हामीले टार्गेट लिन सक्छौँ है त। भनेपछि ब्याङ्किङ इन्डेक्स अहिलेसम्म एकदमै स्ट्रङ देखिरहेको छ। यसलाई चाहिँ हामी एकचोटि बोलिङ्गर ब्यान्ड लगाएर हेऱ्यौँ भने अप्पर ब्यान्डलाई ब्रेकआउट गरिसकेको छ। अप्पर ब्यान्डलाई ब्रेकआउट गरिसकेपछि एक दुई दिन करेक्सन आउनु भनेको त्यसलाई हामी एउटा बाइङ अपर्च्युनिटी रूपमा लिनुपर्ने हुन्छ, अथवा यहीँबाट एउटा स्ट्रङ माथि गयो भने पनि हाम्रो एउटा सेलिङ अपर्च्युनिटी अथवा केही लेभलमा चाहिँ बढेको बेलामा बेचेर फेरि एक दुई दिन झरेको बेलामा चाहिँ हामीले फेरि एउटा स्ट्रङ बाइको लागि चाहिँ हेर्न सक्छौँ। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ, एमएसिडी जिरो लाइनभन्दा माथिबाटै क्रस ओभर भएर माथि गएको छ। एमएसिडीबाट हामी एकदमै पोजिटिभ छौँ होइन, ब्याङ्किङ इन्डेक्स एकदमै राम्रो देखिरहेको छ अहिलेको लागि। त्यसै गरी हामी अर्को इचिमो क्लाउड लगाएर हेरौँ, इचिमो क्लाउड लगाएर हेर्छौँ भने यसले चाहिँ फ्युचर एकदमै ग्रिन जोनमा प्रवेश गरिसकेको छ, क्लाउडभन्दा माथि गइसकेको छ भनेपछि ब्याङ्किङ इन्डेक्स एकदमै राम्रो देखेको छ। ब्याङ्किङ इन्डेक्सले एउटा राम्रो र्याली समात्ने सम्भावना एकदम धेरै छ भनेपछि ब्याङ्किङ इन्डेक्समा आत्तिनु पर्ने केही पनि देखिँदैन है त। त्यसै गरी हामी हाइड्रो हेरौँ, हाइड्रो आज सेलाइरहेको छ होइन। हाइड्रो हेर्छौँ भने हाइड्रो एक दुई दिन सेलाएको जस्तो देखिन्छ। हाइड्रोको चाहिँ अब हामी हेर्छौँ भने यो एउटा ट्रेन लाइन छ, यो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ होइन, यो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ हाइड्रोले। लगभग लगभग यो ट्रेन लाइन भनेको जुन आजको हाई छ लगभग लगभग त्यही हो 3400-3500को लेभल, यो 3500को लेभललाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। त्यो लेभललाई ब्रेकआउट गरेपछि बल्ल हाइड्रोमा पनि एउटा र्याली आउनेछ र हाइड्रो सेक्टरमा एक दुई दिन सेलाइरहेको देखिन्छ, जुन बाढी पहिरोको कारणले गर्दा पनि हुनसक्छ। भनेपछि हाइड्रोमा पनि बिस्तारै मुभ आउनेछ, त्यस्तो आत्तिनु पर्ने केही पनि छैन है त। र हामी फाइनेन्स इन्डेक्स हेरौँ, फाइनेन्स इन्डेक्स पनि 3-4 दिन राम्रो र्याली आयो, अहिले एक दुई दिन साइडवेज बसिरहेको छ भनेपछि फाइनेन्स इन्डेक्समा पनि एउटा राम्रै मुभ आउनु सक्छ होइन। सबै सेक्टरहरू चलिरहेको बेलामा फाइनेन्समा पनि एउटा मुभ आउनु सक्छ भनेपछि यो ट्रेन लाइनलाई ब्रेकआउट गरेर चाहिँ रिटेस्ट गरेर माथि गइरहेको छ भनेपछि पक्कै पनि फाइनेन्स इन्डेक्समा पनि एउटा राम्रो र्याली आउनेछ होइन। अब लगभग लगभग यही नै हो यसको बटम भन्दा पनि भयो, यो लो छ, यो नै हामीले अस्ति नैदेखिबाट यही कुरा गरिरहेको थियौँ, जबसम्म यो लोभन्दा माथि बस्छ तबसम्म हामी स्ट्रङ होल्ड गर्नेछौँ भनेर भनिरहेको थियो। र अब यो लोभन्दा मुनि आउन अलिक गाह्रै छ, यदि मार्केट यहीँबाट एउटा राम्रो यात्रा लय समात्यो भने चाहिँ फाइनेन्स इन्डेक्स पनि यहीँबाट एउटा राम्रो र्याली चाहिँ समात्न सक्छ। भनेपछि सेक्टर वाइज हेर्दा राम्रो नै देखिन्छ। हामी भोलि बिदाको दिन छ, अझै क्लियर रूपमा सबै सेक्टर वाइजको हामी एनालाइज गर्नेछौँ। र आज चाहिँ हामी जाउँ, तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबै सेक्टर सबैजनाको चाहिँ हामी कमेन्टको रिप्लाई गरौँ है त। गुड एनालाइसिस बी सर भन्नुभएको छ, thank you so much Jagdish sir. Good going Guru भन्नुभएको छ, thank you so much Prakash sir. SMJC भन्नुभएको छ, एसएमजेसी हेरौँ एकचोटि हामी। एसएमजेसी हामी हेर्छौँ भने हाइड्रो अहिले के लेभलमा सेलाएको जस्तो देखिन्छ। अब एसएमजेसी चाहिँ एकदमै एउटा राम्रो जोनमा छ होइन, एउटा बाइङ जोनमै छ। तपाईँले यसलाई राम्रो एउटा मिड टर्मको लागि चाहिँ एउटा बाई गरेर चाहिँ मिड टर्मको लागि होल्ड गर्न सक्नुहुन्छ, एकदमै राम्रो सेटअप बनाएको छ। एसएमजेसीमा त्यस्तो आत्तिनु पर्ने केही पनि छैन होइन, एउटा मिड टर्मको लागि चाहिँ तपाईँले बाईको लागि एउटा सेटअप बनाउन सक्नुहुन्छ। जबसम्म यो लोभन्दा माथि बस्छ तबसम्म चाहिँ यसमा आत्तिनु पर्दैन। लगभग लगभग यो जोन भनेको तपाईँको यही हो, एउटा स्ट्रङ डिमान्ड जोन भनेको 510भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला होइन। ट्रेन लाइनहरू ब्रेकआउट भइसकेको छ, पक्कै पनि यसमा पनि एउटा राम्रो र्याली चाहिँ आउने देखिन्छ है त। एसआरएलआई अपीको एनालाइसिस गरिदिनु न सर भन्नुभएको छ, एसआरएलआई अपी भन्नुभएको छ। एसआरएलआईले पनि लगभग लगभग एउटा 2200 लगभग लगभग एउटा बाईको बटममा चाहिँ आइसक्यो, यो हाईलाई ब्रेकआउट गरिसकेको छ, एउटा हाई बनाएको छ भनेपछि अबको लो भनेको हायर लो हो। तपाईँले 400को आसपासमा तपाईँले एउटा बाइङ अपर्च्युनिटी रूपमा चाहिँ लिनुपर्ने हुन्छ र यसले यो ट्रेन लाइनहरू ब्रेकआउट गरिसकेको छ। ट्रेन लाइन ब्रेकआउट गरिसकेपछि एउटा रिटेस्ट गर्न आएको छ होइन, भनेपछि एकदमै राम्रो देखिरहेको छ। एसआरएलआईमा त्यस्तो आत्तिनु पर्ने केही पनि छैन, एउटा स्ट्रङ यो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जान खोजिरहेको छ, यसलाई स्ट्रङ होल्ड गर्नु होला। त्यसै गरी अपी भन्नुभएको छ, अपी हेरौँ। अपी हामी हेर्छौँ भने अपी पनि के लेभलमा साइडवेज बसिरहेको छ होइन, यही रेन्जमा खेलिरहेको छ भनेपछि यसलाई पनि तपाईँले मिड टर्मको लागि चाहिँ हेर्न सक्नुहुन्छ। अहिले हाइड्रोमा मुभ आइरहेको छैन होइन, सेलाइरहेको छ र हामी यसरी एउटा ट्रेन लाइन तान्यो भने लगभग लगभग एकदमै एउटा स्ट्रङ ट्रेन लाइनमा आएको छ भनेपछि अप्पीलाई पनि तपाईँले के लेभलमा मिड टर्मको लागि एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्नुहुन्छ है त। एडिबिएल आज बाई गरेको कस्तो छ हेरिदिनु न, 217 बुक भ्यालु रहेछ भन्नुभएको छ। एडिबिएल हेरौँ एकचोटि हामी। एडिबिएल हेर्छौँ भने एडिबिएलले चाहिँ जुन यो एउटा साइड जोन थियो यसलाई चाहिँ आज लगभग लगभग ब्रेकआउट गरेको छ, भोल्युमसहित ब्रेकआउट गरेको छ भनेपछि यसमा पनि एउटा राम्रो र्याली चाहिँ अब आउनेछ। यसको टार्गेट भनेको तपाईँले फर्स्ट टार्गेट भनेको कम्तीमा पनि यो यो लेभल जुन 340को लेभल छ यो तपाईँले फर्स्ट टार्गेट लिन सक्नुहुन्छ भने सेकेन्ड टार्गेट भनेको तपाईँले 390को लेभल लिन सक्नुहुन्छ भने त्यसपछिको टार्गेट भनेको 420को लेभल लिन सक्नुहुन्छ। यसमा तपाईँले एउटा स्ट्रङ बाईको लागि चाहिँ हेर्न सक्नुहुन्छ है त एडिबिएलमा। प्रभुको टार्गेट भन्नुभएको छ। प्रभु अब ब्याङ्कमा एकदम राम्रो र्याली आइरहेको छ, अहिलेको लागि होल्डै गर्नु होला ब्याङ्क है। प्रभुको टार्गेट हामी हेरौँ। प्रभुको हामी यसरी एउटा ट्रेन लाइन तान्यौँ भने लगभग लगभग यो ट्रेन लाइन के भएको छ, लगभग लगभग ब्रेकआउट भइसकेको छ। ट्रेन लाइन ब्रेकआउट भइसकेपछि पक्कै पनि यसमा एउटा राम्रो र्याली चाहिँ आउने देखिन्छ होइन। ट्रेन लाइन ब्रेकआउट गरिसकेपछि एउटा र्याली पक्कै पनि आउनेछ। भनेपछि अब यसको फर्स्ट टार्गेट भनेको कम्तीमा पनि तपाईँले यो लेभल छ होइन, यो रेन्ज तपाईँको फर्स्ट टार्गेट हुन्छ लगभग लगभग तपाईँको 240देखि 250को लेभल होइन। यो भनेको सप्लाई जोन छ 240देखि 250को लेभल, यो चाहिँ के हुन्छ तपाईँको फर्स्ट टार्गेट हुनेछ। अहिलेको लागि तपाईँले प्रभुलाई एउटा स्ट्रङ बाई अथवा स्ट्रङ होल्डको लागि चाहिँ हेर्न सक्नुहुन्छ है त। एसएसएचएल 249को बाई छ, टार्गेट कति राख्ने होला भन्नुभएको छ। एसएसएचएल हेरौँ एकचोटि हामी। 249 भनेपछि यसले पनि एउटा के गरिरहेको छ, एउटा हायर बनाएको छ, हायर लो बनाइरहेको छ होइन। र एसएसएचएलमा पनि त्यस्तो आत्तिनु पनि केही पनि छैन। यो ट्रेन लाइनलाई चाहिँ रिट्रेस गर्न आएको छ होइन। कम्तीमा पनि तपाईँले यो लो छ 240को लेभल, 240भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। र बढ्दाखेरि ठुल्ठुलो भोल्युम आएको छ भने घट्दाखेरि सानो सानो भोल्युम आएको छ। अब यसको राइट आउँदैछ होइन, पक्कै पनि यसमा राम्रो मुभ आउनेछ। आइसिएफसी भन्नुभएको छ, आइसिएफसी फन्डामेन्टल एकदम राम्रो छ है, फाइनेन्समा सबैभन्दा राम्रो इपिएस छ यसमा। यसमा पनि अब यो धेरै घट्दा पनि घट्दैन, त्यस्तो धेरै बढ्दा पनि बढ्दैन होइन। यसमा रिस्क चाहिँ एकदमै कम छ। अहिलेको लागि तपाईँले फर्स्ट टार्गेट भनेको कम्तीमा पनि यो हाई छ, लगभग लगभग तपाईँले 700को चाहिँ टार्गेट लिन सक्नुहुन्छ है त। SPL it's start to move is it भन्नुभएको छ। एसपिएल अब लो क्याप छ होइन, लो क्याप हाइड्रोमा मुभ आयो भने एसपिएलमा पनि मुभ आउनेछ। अब यसले पनि ट्रेन लाइनहरू सबै ब्रेकआउट गरिसकेको छ। एसपिएलमा पनि एउटा राम्रो र्याली चाहिँ आउने हामी देख्न सक्छौँ। भनेपछि आज एउटा राम्रो मुभ आएको छ एसपिएलमा। तपाईँले यसको फर्स्ट टार्गेट भनेको कम्तीमा पनि यो जुन पहिलाको एउटा रेजिस्टेन्स लेभल छ लगभग लगभग तपाईँले 950को लेभल तपाईँले फर्स्ट टार्गेट लिन सक्नुहुन्छ है त। एमबिजेसी एनालाइसिस भन्नुभएको छ। एमबिजेसी हेरौँ एकचोटि हामी। अब एमबिजेसी एकदमै बटममा छ है, यो भनेको एउटा किन्ने जोन नै छ होइन। अब कहिलेबाट र्याली आउँछ भन्ने कुरा हो, एकदमै बटममा छ, होल्डै गर्नु होला है। जिसिआइएल बाईको लागि हेरिदिनु न भन्नुभएको छ। जिसिआइएल एकदमै स्ट्रङ जोनमा छ, मैले तपाईँलाई वाच लिस्ट पनि दिएको थिएँ। जिसिआइएललाई ढुक्कले बाई गर्दा हुन्छ, स्टप लस एकदम नजिक छ होइन, बढ्न बाँकी रहेको स्टक हो यो म्यानुफ्याक्चरिङमा। युपिसिएल सर्वोत्तम सेल टार्गेट भन्नुभएको छ। युपिसिएल सर्वोत्तम, युपिसिएल यो सपोर्ट जोन छ, जबसम्म योभन्दा माथि बस्छ तबसम्म एकदमै स्ट्रङ होल्ड गर्नु होला। 380को लेभल त्योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यसको फर्स्ट टार्गेट भनेको तपाईँले अहिलेको लागि चाहिँ कम्तीमा पनि तपाईँले 440को चाहिँ फर्स्ट टार्गेट लिन सक्नुहुन्छ है त। तामुरको टार्गेट कति हो एनालाइसिस गरिदिनु भन्नुभएको छ। तामुर हेरौँ एकचोटि हामी। तामुरको टार्गेट भनेको पहिला यो जुन पहिलाको हाई छ यो लगभग यो हाम्रो फर्स्ट टार्गेट हुनेछ 570को लेभल, यो चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ। भनेपछि अहिले तामुर एकदम एउटा स्ट्रङ डिमान्ड जोनमा छ, पक्कै पनि यो लेभलबाट एउटा स्विङ आउनेछ। भनेपछि तपाईँले फर्स्ट टार्गेट भनेको 570को चाहिँ लिन सक्नुहुन्छ है त। सानीमा अब किन्दा कस्तो होला भन्नुभएको छ। अब किन्दा पनि अब ब्याङ्कमा करेक्सन आउनु दिनु एक दुई दिन होइन, अब टुप्पोमा किन किन्नु पऱ्यो होइन। अब आइतबार किन्नुभयो भने तपाईँको एकैचोटि बुधबार आउँछ होइन। सिललाई के गर्ने होला, 290को बाई छ भने सिल्ला होल्डै गर्नु सर है। हाइड्रोमा मुभ आयो भने सिलमा राम्रो मुभ आउँछ है। टिबिसिएल हेरिदिनु पऱ्यो भन्नुभएको छ। टिबिसिएल हेरौँ एकचोटि हामी। टिबिसिएलमा एउटा हायर लो बनाउन आएको छ होइन। यो ट्रेन लाइन हामी यसरी तान्यौँ भने लगभग लगभग यो ट्रेन लाइनलाई चाहिँ रेस्पेक्ट गरिरहेको छ होइन। एउटा हायर सिरिजमा गइसक्यो, एउटा हायर लो बनाएर चाहिँ माथि जान खोजिरहेको छ। लगातार एउटा दुईवटा तिनवटा चारवटा पाँच छवटा रेड क्यान्डल बनाएको छ र घट्दाखेरि सानो सानो रेड क्यान्डल बनाएको छ। भनेपछि यो तपाईँको एउटा बाइङ अपर्च्युनिटी हुनसक्छ। तपाईँको स्टप लस एकदम नजिक छ, 460 बिलो तपाईँले स्टप लस राखेर चाहिँ यसलाई एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्नुहुन्छ है त। एसएसपिसीको टार्गेट एनालाइसिस गरिदिनु भन्नुभएको छ। एसएसपिसी एकदमै होल्ड छ, एकदमै स्ट्रङ छ, होल्ड गर्नु होला सर है। एसआइसिएल र आरएनएललाई हेरिदिनु न भन्नुभएको छ। एसआइसिएल र आरएनएलआई, एसआइसिएल शिखर इन्सुरेन्स र आरएनएलआई। एसआइसिएल पनि एकदमै राम्रो छ। तपाईँले यो हेर्नु त रेड क्यान्डलमा भोल्युम एकदमै सानो आएको छ, हेर्नु त यो दुईवटा भोल्युम सानो आएको छ भने आज फेरि बढ्दाखेरि एकदमै ठुलो भोल्युम आएको छ। भनेपछि यो भनेको एउटा बाइङ अपर्च्युनिटी हो होइन। यो हाईलाई ब्रेकआउट गरिसकेको छ, एउटा हायर बनाएको छ र तपाईँले यसको फर्स्ट टार्गेट भनेको कम्तीमा पनि यो जुन स्विङको हाई छ लगभग लगभग तपाईँले 890को चाहिँ तपाईँले टार्गेट लिन सक्नुहुन्छ। अहिलेको लागि एकदमै राम्रो छ एसआइसिएल 890को तपाईँले टार्गेट लिन सक्नुहुन्छ। आरएनएललाई पनि एकदमै राम्रो छ, आरएनएललाई पनि लगभग लगभग सेम एउटा बाइङ जोनमा छ, यसलाई पनि तपाईँले वाच गर्न सक्नुहुन्छ। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडरलाई सबैजनाले सब्सक्राइब गर्नु होला र तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई चाहिँ हामी भोलि बिदाको दिन सबैजनाको चाहिँ हामी कमेन्टको रिप्लाई गर्नेछौँ। र फेरि पनि तपाईँहरूलाई म के भन्न चाहन्छु भने यदि तपाईँहरूलाई टेक्निकल एनालाइसिस केही पनि आउँदैन र एकदमै बाइसेल गर्न गाह्रो भएको छ भने हाम्रो ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने हाम्रो 3 महिनाको प्याकेज छ। अब भोलि पर्सि शुक्रबार र शनिबारको दिन अफर पनि लाग्नेछ। हाम्रो ग्रुपमा जोइन गर्नुभयो भने पक्कै पनि तपाईँलाई एकदम हेल्पफुल हुनेछ र तपाईँहरूको पोर्टफोलियोमा एकदम धेरैवटा इस्युहरू हुन्छ, त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने, पोर्टफोलियो कसरी म्यानेजमेन्ट गर्ने, पोर्टफोलियोहरूलाई चाहिँ कसरी सिफ्ट गर्ने होइन, नचलेको स्क्रिप्टहरूबाट चाहिँ कसरी चलेको स्क्रिप्टहरूमा सिफ्ट गर्ने भन्ने कुराहरूको पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र त्यसको लागि चाहिँ हाम्रो 3 महिनाको प्याकेज छ, तपाईँहरू ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। 1 महिनाको चाहिँ तपाईँलाई 1000 रुपियाँ लाग्छ भने 3 महिनाको चाहिँ तपाईँलाई 2500 रुपियाँ लाग्नेछ। त्यसको लागि चाहिँ यो मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लासहरू चाहिँ यही सन्डेबाट सुरु हुँदैछ, त्यसको लागि पनि तपाईँले मलाई सम्झिन सक्नुहुन्छ। र बजारको एनालाइसिस गर्दाखेरि बजारमा भोल्युम एकदमै राम्रो आएको छ, भोल्युम एभ्रिडे बढिरहेको छ र ब्याङ्किङ इन्डेक्सले जुन हिसाबले नेप्सेलाई साथ दिइरहेको छ, ब्याङ्किङ इन्डेक्स बढ्नु भनेको नै बजारमा एउटा राम्रो र्याली चाहिँ अब आउनु हो होइन। त्यही भएर ब्याङ्किङ इन्डेक्सले एकदमै सपोर्ट गरिरहेको छ नेप्सेलाई। र हाम्रो फर्स्ट टार्गेट भनेको यही 2750को लेभलमा छ। यो ब्रेक गर्ने बित्तिकै बजार जाने भनेको 2900को लेभलमा हो। त्यही भएर त्यस्तो आत्तिनु पनि पेनिक हुनु पनि अवस्था केही पनि छैन। र आजको लागि भिडियो यति नै। फेरि हामी भोलि शुक्रबार बिदाको दिन छ, शनिबार बिदाको दिन छ, फेरि भोलि केही नयाँ भिडियो लिएर आउनेछौँ र वाच लिस्टहरू कस्तो स्टकहरूमा इन्ट्री गर्ने त्यो कुराहरूको पनि हामी कुरा गर्नेछौँ। आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। फेरि हामी भोलि भिडियो लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते।